फर्स्टमा एडप्टेसनको टाइपमा एउटा के भोल्यान्ड, भोल्यान्ड भनेको के रहेछ? उड्ने। त्यो केमा हुनेछ? बर्ड्समा, एप्समा। फोसोरियल, हेर्नु त, फोसोरियल भनेको के हो त? फोसोरियल भनेको दुलाभित्र छिर्ने, खन्ने, भित्र बस्ने, फोसोरियल, गुफाभित्र बस्ने, these are the fossorial. Fossorial भनेको के रहेछ त? फोसोरियल भनेको ऱ्याबिट is fossorial. स्क्यान्सोरियल भनेको क्लाइम्बिङ, चढ्ने, लिजार्ड is स्क्यान्सोरियल। आर्बोरियल भनेको रुखमा झुन्डेर बस्ने, रुखमा झुन्डेर बस्ने ट्री के रहेछ त? मङ्की के रहेछ त? Arboreal. The external nares in the rabbit are surrounded by, ऱ्याबिटको यो नाकको वरिपरि लामो लामो रौँहरू हुन्छ, लामो लामो रौँ, त्यसलाई के भन्छ? This one is external nares in the rabbit surrounded by rhinarium, rhinarium. नेक्स्टमा जानु, trunk of female rabbit bears, के हुन्छ ट्रङ्कमा? नम्बर अफ टिट्स भनेको के हो? टिट्स, टिट्स भनेको ब्रेस्ट पोइन्ट हो नि त होइन? टिट्स ऱ्याबिटमा चाहिँ 8 to 10 tits हुन्छ। कुनै छ option? 8 to 10 teats, 8 to 10 teats, 4 to 5 pairs. Digital formula forelimb of the rabbit भनौँ भने ऱ्याबिटमा हातको बुढी औँला नहुने कि खुट्टाको बुढी औँला? ऱ्याबिटमा खुट्टाको बुढी औँला हुँदैन, फ्रगमा हातको बुढी औँला हुँदैन। त्यही भएर फ्रगमा पोलेक्स हुँदैन, हलेक्स चाहिँ उमा हुँदैन, ऱ्याबिटमा हुँदैन। त्यही भएर यसको एन्सर के हो? माथि 2 3 3 3, कुन एन्सर? 9 को बी, एउटा 3 छुट्या छ, 5वटा औँला हो नि त, 2 3 3 3। एकचोटि भन्नु त, फोरलिममा ऱ्याबिटको के रहेछ? ऱ्याबिटको डिजिटल फर्मुला टाइप गरेर भन्नु। यो हातको, ऱ्याबिटको यो हातको डिजिटल फर्मुला, हातमा 5वटै हुन्छ कि हुँदैन? 5वटै औँला। Forelimb that is 2 2 3 3 3 3। यदि हाइन्ड लिम्ब खुट्टा भयो भने बुढी औँला हटाइदिनु, that means हलेक्स हटाइदिनु, कति भयो? 0 3 3 3 3। फ्रगमा के बुझ्ने? हातको बुढी औँला नहुने कि खुट्टाको बुढी औँला नहुने? फ्रगमा चाहिँ हातको बुढी औँला नहुने, त्यही भएर फोरलिममा चाहिँ 0 2 2 3 3। हाइन्डलिममा के भयो? 2 2 3 4 3। याद गर्नु है, 2 2 3 4 3। Burrow of the hair is called firm भन्छ यसलाई। आफ्नै एक्सक्रेटा आफ्नै स्टुल खायो भने त्यसलाई कप्रोफ्यागस भन्छ। डेमा एक्टिभिटी बढ्यो भने त्यसलाई डायुर्नल भन्छ, नाइटमा बढ्यो भने त्यसलाई नक्चर्नल भन्छ भने ट्विलाइटमा बढ्यो भने त्यसलाई क्रिपस्कुलर भन्छ, क्रिपस्कुलर, क्रिपस्कुलर। नेक्स्टमा जानु, average life span of rabbit भने सोध्यो भने के लगाउनु? टिट्स भनेको निप्पल भनेको हो कि, अब निप्पल ब्रेस्टको पोइन्टेड पार्ट भनेको छु, टिट्स भनेको निप्पल भनेको सोधिरहेको छ। Life span 5 to 10 years. Volant adaptation के रहेछ? What is flying adaptation is भने सोध्यो भने के लगाउनु? फ्लाइङ उड्ने एडप्टेसनलाई के भन्नुहुन्छ? That is भोल्यान्ड। र बर्ड्सले कुन चाहिँ एडप्टेसन देखाउँछ भन्ने सोध्यो भने के लगाउनुहुन्छ? बर्ड्सले volant adaptation. What is fossorial adaptation भन्ने सोध्यो भने के लगाउनु? फोसोरियल भनेको खन्ने, खाल्टोमा बस्ने, गुफामा बस्ने। ऱ्याबिटले कुन एडप्टेसन देखाउने रहेछ त? फोसोरियल। ऱ्याबिटले जमिन मुनि बस्ने, that is ऱ्याबिटले चाहिँ कुन चाहिँ एडप्टेसन देखाउने रहेछ? फोसोरियल। What is scansorial भनेपछि के भयो? स्क्यान्सोरियल, स्क्यान्सोरियल भनेको चढ्ने, क्लाइम्बिङ। लिजार्डले के देखाउने रहेछ? Scansorial. What is arboreal adaptation भन्ने सोध्यो भने के लगाउनु? आर्बोरियल भनौँ भने, आर्बोरियल भनेपछि झुन्डिने, मङ्कीले आर्बोरियल ह्याङ्गिङ।
What is cursorial भन्ने सोध्छ। कर्सोरियल एडप्टेसन भनेको के हो? Type of adaptation. Volant, fossorial, scansorial, arboreal. कर्सोरियलको सीबाट याद गर्नु, सी भनेको कुद्ने, C for cursorial, C for कुद्ने। कुद्ने एडप्टेसनलाई के भन्ने रहेछ? कर्सोरियल। रनिङ एडप्टेसनलाई के भन्ने रहेछ? कर्सोरियल। फ्लाइङलाई के भन्ने रहेछ? फ्लाइङ ल्यान्ड भनौँ भने भोल्यान्ड। फोसोरियल के रहेछ? जमिन मुनि बस्ने, that is rabbit. स्क्यान्सोरियल भनेको क्लाइम्बिङ, चढ्ने, र अर्को चाहिँ आर्बोरियल भनेको झुन्डिने। एक्सटर्नल नियर्समा के हुन्छ? नियर्समा एक्सटर्नल नियर्स भनेको नाक, राइनो भनेको नि नाक, त्यही भएर टिक लगाउनु राइनारियम। राइने भनेको टर्म राइने is nose, राइने भनेको के रहेछ त? नोज रहेछ। राइनो भनेको गैडा नभन्ने नि, that is राइने भनेको के रहेछ? नोज रहेछ। नेक्स्टमा जानु। ट्रङ्कमा चाहिँ के हुन्छ? ट्रङ्क भनेको शरीरमा टिट्स हुन्छ, टिट्स भनेको ब्रेस्टको निप्पल हो, ब्रेस्टको निप्पल। राइनारियम भनेको नाकको यो स्किन हो कि, राइनारियम भनेको के हो भनेर भन्नुभएको छ, त्यो चाहिँ skin surrounding the external ear. Vibrissae भनेको निस्केको कपालहरू। हेर्नु त, ऱ्याबिटको फिगर हेर्नुहुन्छ भने, हजुरले बिरालो नै हेर्नुहुन्छ भने यसरी कपालहरू बाहिर निस्किन्छ नि यसरी। म यदि ऱ्याबिट हो भने मेरो कपालहरू नाकको वरिपरिबाट कपाल बाहिर निस्किन्छ, यसलाई भिब्रेसी भन्छ। र एक्सटर्नल इयरको भित्रको स्किनलाई के भन्छ? राइनेरियम। त्यही भएर external ear surrounded by the skin. Skin भनेको के रहेछ त? स्किन भनेको के रहेछ? स्किन भनेको that is राइनारियम। इयर भनेपछि भिब्रेसी। टिट्स भनेको निप्पल कति हुन्छ? 8 to 10 nipples हुन्छ, त्यही भएर 4 to 5 pairs of teats हुन्छ। डिजिटल फर्मुला अफ फोरलिम भनौँ भने चाहिँ फोरलिम ऱ्याबिटको हातमा चाहिँ 5वटै औला हुन्छ, त्यही भएर 2 3 3 3 3, पछाडि 3 3 is common. Forelimb हाइन्डलिममा 4वटा 3 is common. हाइन्डलिममा याद गर्नु hallux, H for hallux, H for hind limb, हाइन्डलिममा हलेक्स हुँदैन, हुँदैन है त। नेक्स्टमा जानु। Between the incisor and premolar, ऱ्याबिटमा canine absent हुन्छ। Canine is absent in rabbit. Rabbit हेर्नु त, यो इन्सिसर हो भने यसको केनाइन ग्याप हुन्छ अनि मात्रै प्रिमोलार। इन्सिसर, प्रिमोलार, यो बिचको स्पेस छ नि, ग्याप छ, यसलाई के भन्ने? यो एकदमै पपुलर क्वेसन हो, यो नसोध्ला भन्न मिल्दैन। त्यही भएर हामी सेफ साइडमा बस्छौँ। डायस्टेमा मेरो टार्गेट भनेको मेरो क्लासबाट लास्ट इयर 38 क्वेसन आएको थियो जुलोजीबाट, अहिले 39 पुर्याउनु छ, बढाउनु छ। Number of incisor in rabbit भन्ने सोध्यो भने ऱ्याबिटको डेन्टल फर्मुला कति हो? कसैले भन्न सक्छ? Dental formula of the rabbit मैले पढाएको छु। Dental formula of the rabbit भन्ने सोध्यो भने कति हो? 2033 1023। मैले यसरी नै सम्झेको थिएँ, हजुरले पनि ऱ्याबिटको लागि चाहिँ 2033 1023। फ्रगको लोवर जमा कुनै पनि तिथ हुँदैन। फ्रगको लोवर जमा, लोवर ज एज नो टिथ, फ्रगको लोवर जमा टिथ हुँदैन। तर फ्रगको टिथ कस्तो हुन्छ? सबै सेम हुन्छ, होमोडन्ट हुन्छ। त्यही भएर फ्रगमा चाहिँ कुनै पनि डेन्टल फर्मुला हुँदैन। होमोडन्ट भनेको सबै टिथ सेम छ, होमोडन्ट फ्रगमा हुन्छ। याद गर्नु, सबै टिथ एउटै छ, डेन्टल फर्मुला हुँदैन। फ्रगको लोवर जमा टिथ हुँदैन। फ्रग पढाउँदा मलाई भन्नुपर्छ है यी कुराहरू। त्यही भएर दुईटा भन्नु, ऱ्याबिटको कति रहेछ? 2033 1023 र मान्छेको कति रहेछ त? मान्छेको डेन्टल फर्मुला 21 23 21 23। मान्छेको भनौँ भने, म्यान भनौँ भने 21 23 21 23, ऱ्याबिट भनौँ भने 2033 1023। यसको फर्स्ट के हो? इन्सिसर हो। सेकेन्ड के हो? केनाइन हो। थर्ड के हो? थर्ड के हो? That is प्रिमोलार हो। फोर्थ के हो? मोलार हो। यो चाहिँ यो डेन्टल फर्मुला हाफ, यो लाइन भन्दा माथि अप्पर जको डेन्टल फर्मुला हो, लाइन भन्दा तल लोवर जको डेन्टल फर्मुला हो, लाइन भन्दा माथि अप्पर ज, लाइन भन्दा तल लोवर ज, तर यो आदि मात्रै डेन्टल फर्मुला हो, हाफ मात्रै। मान्छेको के रहेछ? 21 23 21 23। ऱ्याबिटको के रहेछ? 2033, 1023। त्यही भएर याद गर्नु, लाइनभन्दा माथि अप्पर ज, लाइनभन्दा तल लोवर ज। फर्स्ट टिथ के रहेछ? Incisor, second teeth canine, third premolar, fourth molar. त्यही भएर फर्स्ट टिथमा हेर्नुहुन्छ भने यो फर्स्ट टिथ प्रिमोलार हो कि होइन कि इन्सिसर हो? फर्स्ट टिथ प्रिमोलार कि incisor? First teeth is incisor. माथि दुईटा इन्सिसर छ भने आधी भागमा अर्को भागमा पनि कति हुनु पर्यो? इन्टु टू हो नि त। यो आधी भाग हो, 2 इन्टु 2। माथि कतिवटा इन्सिसर भयो? चारवटा। तल कतिवटा छ? 1 इन्टु 2, आधी भागमा एक छ, 1 इन्टु 2 2, 6 माथि 2 तल कति भयो त? सरी, 4 माथि 2 तल कति भयो? 6। त्यही भएर इन्सिसर अफ ऱ्याबिट भन्ने सोध्यो भने के लगाउँ? 6। बुझ्नुभयो? ल एकचोटि मलाई रिप्लाई गर्नु। डेन्टल फर्मुला लाइनभन्दा माथि भनेको के रहेछ? लाइनभन्दा माथि, माथिको ज कि अप्पर ज कि लोवर ज? लाइनभन्दा माथि अप्पर ज। अप्पर ज ऱ्याबिटको केसमा कति रहेछ? 2033। फर्स्ट टिथ के रहेछ? इन्सिसर। सेकेन्ड टिथ के रहेछ? केनाइन। थर्ड टिथ के रहेछ? प्रिमोलार। फोर्थ टिथ के रहेछ? Molar. Incisor, canine, premolar, molar. लाइनभन्दा तल के रहेछ? लाइनभन्दा तल अप्पर जको टिथ कि लोवर जको टिथ? बङ्गारा, तल्लो बङ्गाराको टिथ भन्छ नेपालीमा, लोवर ज। फर्स्ट टिथ के रहेछ? इन्सिसर। सेकेन्ड टिथ के रहेछ? केनाइन। थर्ड टिथ के रहेछ? प्रिमोलार। फोर्थ टिथ के रहेछ? मोलार। यो आधी ज, आधी बङ्गाराको टिथ हो कि पुरै जको टिथ हो यो? जस्ट हाफको। त्यही भएर यसलाई केले मल्टिप्लाई गर्नुपर्छ? दुईले। त्यही भएर कुन चाहिँ टिथ ऱ्याबिटमा एब्सेन्ट छ? हेर्नु त, जिरो भनेर कुन चाहिँ टिथको भागमा जिरो राखेको छ? इन्सिसर फर्स्ट हो भने सेकेन्ड केनाइन हो कि? त्यही भएर केनाइन एब्सेन्ट छ र केनाइनको अब ग्याप हुन्छ, इन्सिसर र प्रिमोलारको बिचमा ग्याप भयो नि त, त्यसलाई के भन्ने त? This one is diastema. Diastema is the gap between the incisor and premolar. It is present in the rabbit. याद गर। इन्सिजरको ऱ्याबिटको केसमा फर्स्ट टिथ अप्पर जमा दुईटा, आधी जमा 2 इन्टु 2 4 भयो, तलमा एउटा छ, 1 इन्टु 2 2 भयो। त्यही भएर टोटल इन्सिसर कति भयो? 6। Now tell me total number of teeth in the rabbit भन्यो भने अप्पर जमा कति छ? इन्सिसर 2, केनाइन 0, 2 plus 0 plus 3 plus 3 माथि, तल चाहिँ 1 plus 0 plus 2 plus 3 माथि 2 3 2 3 3 6 2 8 माथि, तल चाहिँ 6 इन्टु 2 माथि 8 दुना 16, तल 6 दुना 12, कति हुन्छ? 16 र 12, total 28 teeth. Which of the following type of papillae absent in the man but present in the rabbit? यो एकदम इम्पोर्टेन्ट क्वेसन। फोलिएट प्यापिली, फोलिएट प्यापिली केमा हुने रहेछ? फोलिएट प्यापिली चाहिँ यो सी 2020-23 मा सोधेको क्वेसन हो। के पिसिबीकै क्वेसन हो। हेर्नु, यो सीमा आएर हालेको होइन, हेर्नु सिक्स्थ एडिसनमा गएर नि हेर्नु, आजभन्दा 6 वर्ष अगाडिको एडिसन, त्यही पिसिबीको क्वेसन हो। ऱ्याबिटमा फोलिएट प्यापिली हुन्छ भने ह्युमनमा फोलिएट प्यापिली हुँदैन। यो मध्ये लार्जेस्ट प्यापिलीको नाम के हो? लार्जेस्ट प्यापिलीको नाम, लार्जेस्ट प्यापिलीको नाम के हो त? सर्कमभ्यालेट। फ्यु सबभन्दा कम पनि के हुन्छ? फ्यु, FEW, few सबभन्दा कम पनि के हुन्छ? सर्कमभ्यालेट। स्मलेस्ट प्यापिलीको नाम के हो? स्मलेस्ट प्यापिली भनौँ भने फिलिफर्म। र सबभन्दा बढी के हुन्छ त? फिलिफर्म। नुमेरस प्यापिली भनौँ भने फिलिफर्म, स्मलेस्ट प्यापिली भनौँ भने फिलिफर्म, लार्जेस्ट प्यापिली भनौँ भने सर्कमभ्यालेट, फ्यु सबभन्दा कम हुने सर्कमभ्यालेट। र फङ्गी सेप प्यापिली के हो त? फङ्गी सेप प्यापिली भनौँ भने चाहिँ that is फङ्गिफर्म। र मान्छेमा नहुने प्यापिली के रहेछ? फोलिएट। फोलिएज, फोलिएट भनेको के हो? फोलियोज भनेको के हो? फोलियोज भनेको के हो?
लिफ हो कि होइन? लिफ हो। लिफ। मान्छेले घाँसपात खाने कि नखाने? मान्छेले घाँसपात खाने कि नखाने? खान्छ कि खाँदैन? खाँदैन। त्यही भएर मान्छेमा चाहिँ हुँदैन। नेक्स्टमा जान। Jaw suspension in the craniostylic. Jaw suspension is craniostylic कहाँ हुन्छ? 15. Jaw suspension in craniostylic. म्यामल्समा चाहिँ क्रानियोस्टाइलिक हुन्छ भने हेर्नु त, म्यामल्समा क्रानियोस्टाइलिक भने फ्रगमा के हुन्छ? म्यामल्समा, फ्रगमा चाहिँ अटोस्टाइलिक। अटोस्टाइलिक, अटोस्टाइलिक भनेको के हो त? Frog. What is the meaning of craniostylic? कसैले भन्न सक्छ? क्रानियोस्टाइलिक सिम्पल भन्नु, what is the meaning of craniostylic? क्रानियमसम्म, cranial बोनसम्म जोडिएको। क्रानियल बोन भनेको के हो? क्रानियल बोनसँग जोडिएको छ भने that is क्रानियोस्टाइलिक, छैन भने त्यसलाई अटोस्टाइलिक। ज सस्पेन्सन भन्यो भने चाहिँ ज क्रानियमसम्म पुगेको छ भने त्यसलाई craniostylic, otherwise it is autostylic. Eleidin protein is present in the skin layer of rabbit. कुन चाहिँ स्किन लेयरमा हुन्छ? कुन चाहिँ स्किन लेयरमा हुन्छ? Tell me. सोध्छ है यो क्वेसन। क्वेसन नम्बर 16 को answer C. The dividing layer of skin eleidin भन्ने एउटा पिगमेन्ट छ, त्यो चाहिँ के हुन्छ? Stratum lucidum. Dividing layer of skin भन्ने सोध्यो भने के लगाउँ? Dividing layer of skin stratum germinativum. अब यो कन्सेप्टको लागि मैले एकैछिन यहाँ मिनिमाइज गरेँ है त। यहाँ स्किनको यति कन्सेप्ट चाहिँ हजुरले जसरी पनि थाहा पाउनुपर्छ। This one is dermatology. What is dermatology? Dermatology भनेको के रहेछ? Study of skin. Study of skin is called dermatology. Integumentary system पनि भन्छ त्यसलाई। इन्टेगुमेन्ट्री सिस्टम भनेको के रहेछ? स्किन भएको सिस्टम। स्किनलाई कतिवटा पार्टमा डिभाइड गर्छ? दुईटा। बाहिरको लेयरको नाम के हो? इपिडर्मिस, र भित्रको लेयरको नाम के हो? डर्मिस। स्किनको बाहिरको लेयरको नामलाई के भन्ने रहेछ? बाहिरको लेयरलाई इपिडर्मिस, भित्रको लेयरलाई के भन्ने रहेछ? डर्मिस। हेर्नु त, बाहिरको लेयरलाई इपिडर्मिस भन्छ भने भित्रको लेयरलाई के भन्ने रहेछ? डर्मिस। अब हेर्नु त, इपिडर्मिसको लागि इपिडर्मिसको कतिवटा लेयर छ? स्टाटम, यसको पनि लेयर छ, स्टाटम कर्नियम, कर्नियम। अर्को स्टाटम के हो? स्टाटम कसैले भन्न सक्छ? Granulosum or germinativum. Tell me. Stratum corneum, stratum lucidum, सेकेन्डमा चाहिँ स्टाटम लुसिडियम। लुसिडियम भनेको हजुरको छाला सबभन्दा बढी कहाँ हुन्छ? यहाँ पाम, यो छाला सबभन्दा बाक्लो हुन्छ, अनि सोल, खुट्टाको पनि सबभन्दा बाक्लो हुन्छ। त्यही भएर यो चाहिँ पाम र सोलमा मात्रै हुन्छ। यहाँको सबभन्दा छाला बाक्लो छ कि छैन? पाम। खुट्टाको पनि सबभन्दा बाक्लो छाला छ कि छैन?
पाम र सोल। सबभन्दा बाहिर एउटा स्ट्राटम कर्नियम रहेछ, अर्को स्ट्राटम लुसिडियम रहेछ, अर्को के रहेछ? अर्को stratum, can you please tell me? Stratum granulosum or germinativum? Anyone? यसको layer stratum granulosum or stratum germinativum? Stratum granulosum, granulosum. Another one is stratum spinosum. Stratum भनेको स्किन हो, stratum spinosum. Another one is stratum basale. अब यसरी सम्झे हुन्छ। मैले चाहिँ चाइनिज लेडी ग्यारेन्टी स्यारेन्टी बाल भन्ने सम्झिन्थेँ, चाइनिज लेडी ग्यारेन्टी स्यारेन्टी बाल। तर म त्यस्तो हावा मान्छे देखिन्छु, म जेन्टल निमोनिक्स दिन्छु। I love this. Country looks green since Bhadra भन्ने सम्झिनु। Country looks green since Bhadra. Simply हेर्नु त स्किनको दुईटा लेयर रहेछ कि, स्किनको दुईटा लेयर छ। एउटा के रहेछ, के भयो यार एकैछिन है। स्किनको दुईटा लेयर, बाहिरको लेयरलाई के भन्नुहुन्छ? बाहिरको लेयरलाई इपिडर्मिस। इपिडर्मिस केबाट बन्छ? इपिडर्मिस केबाट बन्छ? इक्टोडर्मबाट। यसमा ब्लड भेसल हुने कि नहुने? ब्लड भेसल्स, नर्भ, ग्ल्यान्डहरू चाहिँ एब्सेन्ट हुन्छ यसमा। भित्रको लेयर डर्मिस, डर्मिस केबाट बन्छ? इक्टोडर्म, मेसोडर्म। डर्मिस चाहिँ मेसोडर्मबाट बन्छ। यसमा ब्लड भेसल, नर्भ र ग्ल्यान्डहरू हुन्छ कि हुँदैन? ब्लड भेसल्स, नर्भ, ग्ल्यान्ड चाहिँ यसमा प्रेजेन्ट हुन्छ। ग्ल्यान्डको नाम भन्ने बित्तिकै दुईटा ग्ल्यान्ड याद गर्नु, एउटा स्वेट ग्ल्यान्ड, अर्को sebaceous gland. Sweat gland and sebaceous gland. Look here, simply this one is skin. स्किनको lining epithelium के हो भन्ने सोध्छ। यो एकदमै इम्पोर्टेन्ट भएर मैले यहाँ कभर गर्दैछु। मान्छेमा पनि त्यही हो, ऱ्याबिटमा पनि त्यही हो। फ्रगको पछि आउँछ, फ्रगको नि यससँग मिल्दोजुल्दो हुन्छ। त्यति बेला नयाँ कुरा आयो भनेर पागल नहुनु नि, फेरि यति जानिराख। स्किनको lining epithelium is keratinized stratified squamous epithelium. Keratinized stratified squamous epithelium, squamous epithelium. स्किनको के रहेछ? Keratinized stratified squamous epithelium. Keratinized stratified squamous एपिथेलियमको लागि नहास भन्ने सम्झिने। नहास, नहासको एनएबाट नेल, एचएबाट हेयर, एसबाट skin. This one is past question of IOM 2013, IOM 2011। यो सोधेको क्वेसन हो। अब सीको पालो हो, सोधियोस्, हजुर पनि खुसी, म पनि खुसी। स्किनको लाइनिङ एपिथेलियम के रहेछ? Keratinized stratified squamous. Keratinized stratified स्क्वामसको लागि नहास भन्ने सम्झिने। नहासको एनएबाट नेल, एचएबाट हेयर, एसबाट स्किन। यसलाई कतिवटा स्किनको दुईटा लेयर छ। बाहिरको लेयरलाई के भन्नुहुन्छ? यो बाहिर, that is epidermis. भित्रको लेयरलाई के भन्नुहुन्छ? डर्मिस। इपिडर्मिस केबाट बन्ने रहेछ? इक्टोडर्म। हेर्नु त, इपिडर्मिस केबाट बन्ने रहेछ? इक्टोडर्म। डर्मिस केबाट बन्ने रहेछ? मेसोडर्म। इपिडर्मिसमा काट्दाखेरि दुख्दैन, चिमोट्दा दुख्दैन, किनकि इपिडर्मिसमा ब्लड भेसल पनि हुँदैन, नर्भ पनि हुँदैन, ग्ल्यान्ड पनि हुँदैन, माइनस एन्टी भनेको एब्सेन्ट हुन्छ।
तर डर्मिसमा ब्लड भेसल हुन्छ, नर्भ हुन्छ, ग्ल्यान्ड्सहरू हुन्छ र पिगमेन्ट पनि हुन्छ। हेर्नु है त, डर्मिसमा पिगमेन्टहरू पनि हुन्छ। त्यही भएर याद गर्नु, डर्मिसमा हुने ग्ल्यान्डको नाम sweat gland and sebaceous gland चाहिँ डर्मिसमा हुन्छ। स्वेट भनेको पसिना निकाल्ने ग्ल्यान्ड के हो त? स्वेट ग्ल्यान्ड हो भने यो हेर्नु, सेबम निकाल्ने ग्ल्यान्ड के हो त? सेबम भनेको सेबम निकाल्ने ग्ल्यान्ड सेबासियस ग्ल्यान्ड है त। सेबम निकाल्ने ग्ल्यान्ड सेबासियस ग्ल्यान्ड रहेछ। अब इपिडर्मिसको नि कतिवटा लेयर छ? चारवटा। त्यसको लागि चाइनिज लेडी ग्यारेन्टी स्यारेन्टी बाल सम्झे पनि हुन्छ, country looks green since Bhadra भने सम्झे नि हुन्छ। र कन्ट्रीको सीबाट कर्नियम, सर्पले काँचुली फेर्छ नि, काँचुली फेर्दाखेरि यो कर्नियम बाहिर निस्किने हो। कहिले घमौरा आउँदाखेरि बाहिर छाला निस्किन्छ नि, यो चाहिँ कर्नियम बाहिर निस्किने हो। अर्को चाहिँ लुसिडियम सबैमा हुँदैन, जहाँ बाक्लो स्किन हुन्छ पाम र सोल त्यहाँ मात्रै लुसिडियम हुन्छ। अर्को चाहिँ स्टाटम ग्रानुलोसम, अर्को चाहिँ के रहेछ स्टाटम स्पाइनोसम, अर्को चाहिँ के रहेछ स्टाटम बेसाली, स्टाटम बेसालिस है त। Is that clear? यो मध्ये स्ट्राटम जर्मिनेटिभम भनौँ भने कुन कुन लेयर हो त? स्ट्राटम जर्मिनेटिभम भनौँ भने कुन कुन लेयर हो त? स्ट्राटम जर्मिनेटिभम यो तलको भित्रको दुईटा लेयर छ नि, स्पाइनोसम र बेसाली। स्पाइनोसम र बेसालीलाई चाहिँ stratum germinativum. Exact dividing layer भनेको बेसाली हो। जर्मिनेटिभममा बेसाली पर्छ, त्यही भएर डिभाइडिङ लेयर भनौँ भने चाहिँ बेसाली टिक लगाउने, बेसाली छैन भने जर्मिनेटिभम। बुझ्दै हुनुहुन्छ? ल भन्नु त एकचोटि rapid fire round, rapid fire round. स्किनको कतिवटा लेयर रहेछ? छिटो मलाई अनम्युट गर्नु, अनम्युट आफूलाई, it's your turn. Quad हो यो। स्किनको कतिवटा लेयर रहेछ? दुईटा। बाहिरको लेयरलाई के भन्नुहुन्छ?
एपिडर्मिस।
एपिडर्मिस। भित्रको लेयरलाई के भन्ने?
डर्मिस।
एपिडर्मिस कुन चाहिँ जर्म लेयरबाट बन्ने रहेछ?
एक्टोडर्म।
एक्टोडर्म सबैले। डर्मिस केबाट बन्ने रहेछ?
इन्डोडर्म।
ब्लड भेसल, नर्भ र ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ?
मेसोडर्म।
मेसोडर्म। पसिना बनाउने ग्ल्यान्डको नाम के हो? Sweat gland.
Sebaceous.
Sebum, sebaceous ग्ल्यान्डले के प्रोड्युस गर्छ?
सेबम।
सेबम है त। सेबासियस ग्ल्यान्ड र सेरुमिनस ग्ल्यान्ड भन्छ यो सेबम, यो पछि पढ्नुहुन्छ। यसले कानमा वाक्स पनि बनाउँछ, कानेगुजी पनि। एपिडर्मिसको कतिवटा लेयर रहेछ? कतिवटा लेयर रहेछ? पाँचवटा। कसरी सम्झिने?
Country looks green since Bhadra.
Green since Bhadra.
Country looks green since Bhadra, Chinese lady guarantee स्यारेन्टी बाल। यो चाइनिज लेडी ग्यारेन्टी स्यारेन्टी बाल मन पराउने कतिजना? Can you please raise your hand?
हामी सम्झिन
केटाहरूले त मन पराइहाल्छ। ठिक छ,
राम्रो छ,
राम्रो छ, मक्क परिरहेछ। Country looks green since Bhadra मन पराउनेको?
म।
ठिक छ, okay, you can down your hand. जसरी सम्झेन मैले चाहिँ कन्ट्री लुक्स ग्रिन सिन्स भाद्रबाट ट्राई गरेँ है त। सीबाट के हो?
कर्नियम।
कर्नियम।
सीबाट के हो? कर्नियम। एलबाट के हो?
लुसिडियम।
लुसिडियम सबैमा हुन्छ कि कुन कुन लेयरमा हुन्छ?
Palm and sole.
Palm र सोल, बाक्लो स्किन हुन्छ त्यहाँ। अर्को ग्रिनको जीबाट ग्रानुलोसम र एसबाट सिन्सको एसबाट स्पाइनोसम, भाद्रको बेसाली। यो मध्ये जर्मिनेटिभम कुन कुन लेयर रहेछ?
Stratum basal and spinosum.
Spinosum र बेसल।
स्पाइनोसम। डिभाइडिङ लेयर भनौँ भने बेसाले हो कि? बेसाले जर्मिनेटिभम भित्र पर्छ कि पर्दैन? बेसाले जर्मिनेटिभम भित्र पर्छ। लोकिया आफूलाई म्युट राख्नु।
सर पाम बाहेक अरूमा चाहिँ पाम र सोल बाहेक अन्य एपिडर्मिसमा हुँदैन यो लुसिडम
हुँदैन, त्यही भएर अन्तको स्किन पातलो छ नि। ट्राई हेर्नु न, हुँदैन, यहाँको स्किन बाक्लो छ।
हुँदैन है?
सो लोकिया, त्यही भएर डिभाइडिङ लेयर भनौँ भने बेसाले अप्सनमा छैन। यहाँ हेर्नु त, बेसाले अप्सनमा छ?
छैन। त्यही भएर कुन लगाउने?
जर्मिनेटिभ।
जर्मिनेटिभम हो कि होइन? जर्मिनेटिभममा आफूलाई म्युट राख्नु। यो के के पर्छ त? स्पाइनोसम, अर्को के पर्छ? बेसाले पर्छ। र इरिडिन भन्ने प्रोटिन चाहिँ lucidium. Human skin pigmentation is due to भन्ने सोध्यो भने मेलानिन मात्रै हो कि अल हो? अल छ भने you have to be careful. यसको एन्सर मेलानिन लगाउनुहुन्छ कि अल लगाउनुहुन्छ? Skin pigment is all. Mute राख्नु न, कसले म्युट राखेको छैन भाइ?
मेलानिन।
आफ्नो चेक गर्नु, म्युट राख्नु। म्युट राख्नु भएन भने हजुरलाई म हटाइदिन्छु। म्युट राख्नु। I am saying mute your mic. क्वाडमा discipline हुन सक्नु है त। यहाँ an artificial set of teeth, artificial सेटमा कतिवटा टिथ हुन्छ भन्ने सोध्छ। पछि हाल्ने दाँतमा हामीले भेस्टिजियल दाँतहरू हाल्न पर्दैन, त्यही भएर याद गर्नु 20 टिथ। आर्टिफिसियलमा चाहिँ 20 टिथ, 20 टिथ, 20 टिथ। स्पाइनोसम कहाँ डिभाइडिङ लेयर हो त नि भाइ? बेसाले हो कि डिभाइडिङ लेयर? बेसाले भएको भए बेसाले हुन्थ्यो, अनि स्पाइनोसम र बेसाले त्यहाँ पर्ने भएर हामीले जर्मिनेटिभम लगाएको। Dental formula of human teeth भन्ने सोध्यो भने 21 23 21 23। डेन्टल फर्मुला अफ चाइल्ड भन्ने सोध्यो भने चाइल्डमा भनौँ भने चाहिँ चाइल्डमा चाहिँ याद गर्नु प्रिमोलार हुँदैन, प्रिमोलार हुँदैन चाइल्डमा। त्यही भएर प्रिमोलार नहुने 21 02 21 02 21 02 21 02। The wave that transmit the intestine. Artificial भनेको बुझ्दिनँ भन्छ, के बुझ्नु छ र? बुढेसकालमा दाँतहरू हाल्छ नि, नम्बर जाने बुझ्छ, पछि डेन्टिस्ट भएपछि बुझ्नु अरू कुरा। इन्टेस्टाइन कन्ट्र्याक्सन रिल्याक्सेसन हुन्छ। हेर्नु त, यो इन्टेस्टाइन हो भने यो चाहिँ यसरी कन्ट्र्याक्सन रिल्याक्सेसन वेभहरू हुन्छ, यो चाहिँ पेरिस्टाल्सिस हो। त्यही भएर wave that transmit the intestine is called peristalsis. When butter is eaten, butter भनेको के हो? बटर भनेको carbohydrate, fat, protein, fat हो। अब फ्याट डाइजेस्ट गर्दा के के बन्छ? मैले हिजोको क्लासमा पढाएको थिएँ। डाइजेस्टिभ प्रोडक्ट अफ फ्याट भन्यो भने चाहिँ glycerol and fatty acid. Starch के हो? मोनोस्याकाराइड, पोलिस्याकाराइड, डाइस्याकाराइड। स्टार्च र सेलुलोज चाहिँ स्टार्च एन्ड सेलुलोज पोलिस्याकाराइड। अब यो डाइजेस्ट भएर केमा चेन्ज हुन्छ? पोलिस्याकाराइड डाइजेस्ट भयो भने यो केमा चेन्ज हुन्छ? ओलिगोस्याकाराइड। डाइस्याकाराइड र डाइस्याकाराइड पनि डाइजेस्ट भयो भने मोनोस्याकाराइड। सरिता, प्रतीक, ह्यान्ड डाउन गर्नु। नेक्स्टमा जानु। ग्लाइकोजन कहाँ कहाँ स्टोर हुन्छ भने सोध्छ। ग्लाइकोजन स्टोर हुने ठाउँ के हो त? एउटा लिभरमा ग्लाइकोजन स्टोर हुन्छ, अर्को चाहिँ मसलमा। This one is past question of BPKIHS. Glycogen चाहिँ याद गर्नु लिभर र मसलमा स्टोर हुन्छ। ग्लाइकोजन स्टोर हुने ठाउँ लिभर र मसल, र पोलिस्याकाराइड, स्टार्च र सेलुलोज यो डाइजेस्ट भयो भने केमा चेन्ज हुन्छ? डाइस्याकाराइड र डाइस्याकाराइड मोनोस्याकाराइडमा। चाइलोमाइक्रोन भनेर यो पनि पढाएको थिएँ। के हो त चाइलोमाइक्रोन भनेको? चाइलोमाइक्रोन सोचेर एन्सर दिनु। 29। Smaller droplet of fat, that is fat droplets. यो फ्याट ड्रपलेट्सको बाहिरतिर के हुन्छ हेर्नु त, यो फ्याट ड्रपलेट हो, रातो कलरले देखाएको, र यसको यो पछि फिगरमा हेर्नुहुन्छ भने यस्तो राम्रो देख्नुहुन्छ। युट्युबमा यो एलडिएल लिपोप्रोटिनहरू देख्नुहुन्छ कि यसको बाहिर चाहिँ के हुन्छ? फोस्फोलिपिड। यो मैले जुन ब्लू कलरले देखाएको छु यो फोस्फोलिपिड हो, र यो भित्रको रेड कलरले देखाएको छु यो के हो त? रेड कलर देखाएको छु, this one is fat droplet. यो फ्याट ड्रपलेट छ, बाहिर फोस्फोलिपिड छ, त्यो चाइलोमाइक्रोन हो। अब fat droplet coated with protein भन्न पाइयो त, कहाँबाट प्रोटिन आउँछ? यो टिक नलगाउनु।
29 को B. Oxyntic cell or parietal cell secrete. Oxyntic cell र पेराइटल सेलको लागि मैले के भनेर निमोनिक्स दिएको थिएँ? HOPE hope भनेर। HOPE hope or POS। होपको एचबाट के रहेछ? HCl। ओबाट के रहेछ? अक्सिन्टिक सेल। सेल पीईबाट के रहेछ? Parietal cell. स्टोमकमा एउटा सेल हुने रहेछ, स्टोमकमा हुने एउटा सेल के रहेछ? अक्सिन्टिक सेल और पेराइटल सेल। यसले के बनाउने रहेछ? HCl बनाउने रहेछ भने स्टोमकमा त्यस्तै अर्को सेलको नाम के हो? स्टोमकमा हुने अर्को सेलको नाम chief cell or zymogene cell. Zymogene cell, chief cell अथवा जाइमोजिन सेलले के बनाउँछ? पेप्सिनोजिन। र पेप्सिनोजिन एक्टिभ हो कि इनएक्टिभ हो? This one is inactive. र यो केमा चेन्ज हुनुपर्छ? एक्टिभ फर्ममा पेप्सिन। र पेप्सिनले केलाई डाइजेस्ट गर्छ? प्रोटिनलाई। त्यही भएर प्रोटिनको डाइजेसन कहाँबाट स्टार्ट हुन्छ? स्टोमकबाट। प्रोटिनको डाइजेसन कहाँबाट स्टार्ट हुने रहेछ? स्टोमकबाट। स्टोमकमा एउटा सेल के रहेछ? Oxyntic cell or parietal cell. यसको लागि HOPE hope भने सम्झिनु। होपको एचबाट HCl, ओबाट अक्सिन्टिक सेल, पीबाट पेराइटल सेल। अर्को सेल के हुन्छ? Chief cell or zymogene cell. यसले के बनाउँछ? पेप्सिनोजिन। पेप्सिनोजिन केमा चेन्ज हुन्छ? पेप्सिन। पेप्सिनले केलाई डाइजेस्ट गर्छ? That is called प्रोटिनलाई डाइजेस्ट गर्छ। प्रोटिनको डाइजेसन कहाँबाट स्टार्ट हुन्छ भन्ने सोध्यो भने स्टोमकबाट, है त। यो HCl ले केलाई केमा हेल्प गर्छ? Kills the bacteria. HCl ले चाहिँ ब्याक्टेरियालाई मार्छ, पेटमा पुगेको ब्याक्टेरियाको ग्रोथलाई इनिबिट गर्छ, त्यहाँ हुर्किन दिँदैन, मार्छ। Which part of our body secrete the secretin? Secretin भनेको के रहेछ त? It is the first hormone discovered हो कि होइन? फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने के लगाउनु? फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने सेक्रेटिन। र सेक्रेटिन केले बनाउने? डुडेनम। तर फर्स्ट हर्मोन सिन्थेसाइज भने सोध्यो भने के लगाउनु? सिन्थेसाइज इन ल्याब भने सोध्यो भने के टिक लगाउनुहुन्छ? इन्सुलिन। हेर्नु है, यो सबै पपुलर क्वेसन हो, मेरो दिमागमा सधैँभरि दिमागमा भएको क्वेसन हो। म पनि कुनै बेलाको सी एसपिरेन्ट हो, इक्जाम दिएको मान्छे, त्यही भएर यस्ता मान्छेको दिमागमा भएका कुराहरू धेरै काम लाग्छ। चाहिने कुरा भन्नु। Smart study is better than hard study. Try to be smart one. Past के छ छोडिदिनु, त्यो पास्ट सम्झिनको लागि मात्रै काम लाग्छ। हेर्नु, त्यही स्कुल यति मिस हुन्छ, स्कुलसम्म हुँदासम्म, स्कुल हुँदासम्म स्कुल ठिकै लाग्छ, जब छोडेर ब्रिज कोर्समा आउनुहुन्छ स्कुल मिस गर्न सुरु गर्नुहुन्छ। ब्रिज कोर्स ठिकै लाग्छ, कलेज आएपछि ब्रिज कोर्सका साथीहरू मिस हुन्छ, कलेज ठिकै लाग्छ, कुरा पनि काटिदिन्छौँ। नेममा आउनुहुन्छ, भाइ अरू इन्स्टिट्युसनमा आउनुहुन्छ, भाइबहिनीतिर आउनु होला, कहीँ पढ्नु होला, त्यति बेला अरू +2 मिस हुन्छ। अहिले इन्ट्रान्सको पार्ट बोर लाग्छ, साथीहरू कहाँ पुगिरहेछ, कोही युएस पुगिसक्यो, कोही कहाँ, कसैको चिल्लो काट्छ, कोही के के गरिरहेछ, आफू चाहिँ एउटा बुकको थोत्रो बुक पल्टाएको छ, बेलुका मेहनत गरेको छ, हार्डवर्क गरेको छ, तर पछि सम्झिँदा यो नै बेस्ट हुन्छ, बेस्ट पार्ट। र क्वाड चाहिँ नछोड्नु, मेरो क्लासको क्वाड चाहिँ हजुरले छोड्न पाउनु। जब नाम निस्केर व्हाइट एप्रन र स्टेथोस्कोप भेट्नुहुन्छ नि, पछि लाग्ने मान्छे धेरै हुन्छन्। हेर्नु, अहिले पढाइ भएका मान्छेले पनि हजुरलाई आफ्नो भन्न सुरु गर्छ, अलरेडी पढाइ भएका मान्छेहरूले पनि हजुरको कुराहरू सुनाउन सुरु गर्छ, गाउँमा हजुरको इक्जाम्पल दिन सुरु गर्छ। त्यो कुरा पाउन त्यति सजिलो छ र छैन नि, अलिकति हार्डवर्क चाहिँ गर्नुपर्छ। सबभन्दा मेन कुरा आफू ह्याप्पी हुन सिक्नुहोस्। हजुरको माइन्ड अलरेडी लो छ, मुड अफ छ भने के चाहिँ राम्रो हुन्छ, के बेटर हुन्छ? एउटा दिन त राम्रो हुँदैन भने हजुरको करियर कसरी राम्रो हुन सक्छ? त्यही भएर मैले सबभन्दा माथि चाहिँ मेन्टल हेल्थलाई चाहिँ मैले नम्बर 1 मा राख्छु, अनि अरू सबै सेकेन्ड्री कुरा हो। अघिल्लो दिन मसँग बोलिराखेको मान्छे, मेरो दुःख सुन्ने मान्छे, मलाई सम्झाउने मान्छेहरू, हजुर मभन्दा धेरै बुझ्ने हुनुहुन्छ, दुःख परे पनि मैले के भनौँ भन्ने मान्छेहरू भोलि सुसाइड गरेको न्युज सुन्नपर्छ। त्यही भएर मलाई चाहिँ एकदमै डर लाग्छ, यो mental health is very much dangerous. आफू खुसी हुन सिक्नु, सबै कुरा यो नै होइन, लाइफको एउटा पार्ट हो यो। हजुरले गर्ने बेस्ट ट्राई गर्नु, त्यही त हजुरको हातमा छ नि, सबै कुरा आफ्नो हातमा छैन।
जङ्क्सन हेर्नु त question number 32, junction of ileum and large intestine. There is the marked swelling in the rabbit. Large intestine को फर्स्ट पार्ट सेकम हो, यो सेकम हो हेर्नु, यो चाहिँ इलियम हो, यो इलियम रहेछ, यो सेकम रहेछ। हेर्नु है राम्रोसँग बुझ्नु, इलियम र सेकम जोइन हुने जङ्क्सनलाई इलियोसेकल भल्भ भन्छ। इलियोसेकल भल्भ। यहाँ एउटा सोइलिङहरू छ, सोइलिङ, त्यसलाई के भन्ने? यहाँ फुकेको भाग छ, फुलेको भाग छ, सोइलिङ, मार्क सोइलिङ, फुकेको भन्नु, फुलेको भन्नु। यता के छ? सेकम छ। यता के छ? इलियम छ। इलियम र सेकलको जङ्क्सन, हेर the junction of ileum and large intestine, that is cecum. Rabbit there is mark swelling, that is called, त्यसलाई के भन्ने? स्याकुलस रोटन्डस। 32 को बी। भर्मिफर्म एपेन्डिक्स भनेको सेकमको पार्ट हो। एपेन्डिक्स भनेको दुईटाको जङ्क्सनमा हुने होइन कि यो चाहिँ यता सेकमबाट यसरी निस्केको भाग हो। Appendix is vestigial organ, vestigial organ. सेकममा के डाइजेस्ट हुन्छ? Cellulose. C for cecum, C for cellulose digest हुने चाहिँ सेकममा, किनकि यहाँ के हुन्छ? इकोलाई हुन्छ। यसमा अरू सेलुलोज डाइजेस्टिङ ब्याक्टेरिया पनि हुन्छ। लार्ज इन्टेस्टाइन भन्ने बित्तिकै के के भयो? जेजुनम इलियम त स्मल इन्टेस्टाइनको पार्ट हो, डुडेनम पनि स्मल इन्टेस्टाइनको पार्ट हो, कोलन, रेक्टम र anal canal is the part of large intestine. ल भन्नु त, ज सस्पेन्सन कति टाइपको रहेछ? फास्ट भन्नु, ज सस्पेन्सन कति टाइपको छ? ऱ्यापिड फायर राउन्ड हो, आफूलाई अनम्युट गरे हुन्छ। ज सस्पेन्सन कति टाइपको छ? दुईटा। एउटा के रहेछ? क्रानियोस्टाइलिक, अर्को के रहेछ? अटोस्टाइलिक। क्रानियोस्टाइलिक केमा आउनेछ? म्यामल्समा। अटोस्टाइलिक केमा आउनेछ? फ्रगमा। इलिडिन भन्ने प्रोटिन केमा हुने रहेछ? स्टाटम लुसिडियम। इलिडिनको एलई सम्झिनु, लुसिडियमको एल सम्झिनु, इलिडिन लुसिडियम। डिभाइडिङ लेयर भनौँ भने एक्ज्याक्ट डिभाइडिङ लेयर के हो त? स्टाटम बेसाले। बेसाले अप्सनमा छ कि छैन? छैन। बेसाले के को पार्ट हो त? Stratum basale is the part of stratum germinativum. Stratum जर्मिनेटिभममा के के पर्छ? स्टाटम बेसाले र स्टाटम स्पाइनोसम। बेसाले र स्टाटम स्पाइनोसम। तर स्पाइनोसम चाहिँ डिभाइडिङ लेयर होइन, बेसाले चाहिँ डिभाइडिङ लेयर हो। ह्युमनको skin pigment main black pigmentation, हजुर कालो सेतो गोरो बनाउने केले रहेछ? मेलानिन, मेलानिनले रहेछ। तर पिगमेन्टेसन सबैले गर्छ, क्यारोटिनले नि गर्छ, हेमोग्लोबिनले नि गर्छ, त्यही भएर यसमा अल लगाउँ। आर्टिफिसियल टिथ कति रहेछ? 20 रहेछ। डेन्टल फर्मुला मान्छेको 21 23 21 23, तर ऱ्याबिटको कति रहेछ ल भन्नु त? Can you please tell me? ऱ्याबिटको 2033 1023,
23।
2033 1023। चाइल्डमा भनौँ भने के रहेछ? 21 02 21 02। चाइल्डमा प्रिमोलार हुँदैन, त्यही भएर प्रिमोलारको ठाउँमा 0, तर मोलार दुईटा हुन्छ। 21 दुइटै एडल्टको जस्तै हो, 2 1 2 1 0 2 0 2। अब हेर्नु त, wave transmitted through the intestine के हुन्छ? कन्ट्राक्सन रिल्याक्सेसन, त्यसलाई के भन्नुहुन्छ? पेरिस्टाल्सिस। कन्ट्राक्सन रिल्याक्सेसन भयो भने त्यसलाई के भन्ने? पेरिस्टाल्सिस। बटर भनेको फ्याट, फ्याट यदि लिनुभयो भने यो डाइजेस्ट भएर केमा चेन्ज हुन्छ? ग्लाइसेरोल र फ्याटी एसिड। झुक्किन पाउनु न है त, ग्लाइसेरोल र फ्याटी एसिड। यदि स्टार्च के रहेछ? पोलिस्याकाराइड। सेलुलोज के रहेछ? पोलिस्याकाराइड। यो केमा चेन्ज हुन्छ? डाइस्याकाराइड र अनि फाइनल्ली मोनोस्याकाराइडमा। ग्लाइकोजन केमा स्टोर हुन्छ? लिभर र मसलमा। चाइलोमाइक्रोन भनेको के रहेछ त? फ्याट ड्रपलेट विथ बाहिरको फोस्फोलिपिड है त, फ्याट ड्रपलेट विथ फोस्फोलिपिड। र स्टोमकमा सेल, अक्जिन्टिक सेल र पराइटल सेलले के बनाउने त? अक्जिन्टिक सेल र पराइटल सेलले के बनाउँछ? That is HCl. काम के रहेछ? ब्याक्टेरियालाई मार्छ। यसको लागि चाहिँ कि बोल्नु कि आफूलाई म्युट राख्नु, हजुरको ब्याकग्राउन्ड साउन्ड आइराखेको छ। होप भने सम्झिनु, होपको एचबाट एचसिएल, ओबाट अक्जिन्टिक सेल, पीबाट पराइटल, सेल एउटै कुरा हो। अर्को सेल स्टोमकमा चिफ सेल, जाइमोजिन सेल, यसले के बनाउँछ? पेप्सिनोजिन। पेप्सिनोजिन इनएक्टिभ हो, लास्टमा जिन लगाएको चाहिँ इनएक्टिभ हो, याद गर्नु। ट्रिप्सिनोजिन पनि के हो? इनएक्टिभ हो। अब यो एक्टिभ फर्ममा चेन्ज हुन्छ केमा? पेप्सिनमा है त। अब हेर्नु त, फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने चाहिँ सेक्रेटिन केले बनाउने रहेछ? डुडेनम। फर्स्ट हर्मोन सिन्थेसाइज भने सोध्यो भने चाहिँ के लगाउने त? इन्सुलिन। र ठ्याक्क सेकम र इलियमको बिचमा यो एउटा सेकम हो, यो इलियम हो भने यसमा सोइलिङ छ, यो इलियम यो सेकम हो भने यहाँ सोइलिङ छ, त्यसलाई के भन्ने? यो ऱ्याबिटमा हुन्छ स्याकुलस रोटन्डस भन्छ। सेकममा सेलुलोज डाइजेस्टिङ ब्याक्टेरिया हुन्छ, सेलुलोज डाइजेस्टिङ ब्याक्टेरिया एनिमलहरूमा। लार्ज इन्टेस्टाइन भनौँ भने colon, rectum and anal canal, colon, rectum and anal canal. Pairs of salivary gland, अब 5 मिनट छ। Pairs of salivary gland in case of human भने सोध्यो भने कति लगाउँ? ह्युमनमा चाहिँ 3 पियर्स। ऱ्याबिटमा कति रहेछ? ऱ्याबिटमा 4 पियर्स। सेलिभरी ग्ल्यान्ड ह्युमनमा हुने सेलिभरी ग्ल्यान्डको नाम के रहेछ? एउटा प्यारोटिड। प्यारोटिड ग्ल्यान्ड भनेको लार्जेस्ट ग्ल्यान्ड हो, largest salivary gland parotid gland. अर्को के रहेछ? सबलिङ्गुअल ग्ल्यान्ड, सबलिङ्गुअल ग्ल्यान्ड, अर्को सबम्यान्डिबुलर ग्ल्यान्ड, म्यान्डिबुलर ग्ल्यान्ड। मान्छेमा एउटा के रहेछ? प्यारोटिड, अर्को के रहेछ? सबलिङ्गुअल, अर्को के रहेछ? सबम्यान्डिबुलर। प्यारोटिड, सबलिङ्गुअल, सबम्यान्डिबुलर। ऱ्याबिटमा हुने एउटा एक्स्ट्रा सेलिभरी ग्ल्यान्डको नाम के हो? Infra orbital, orbital, infra orbital. Orbital भनेको आँखाभन्दा तल हुन्छ, त्यही भएर यसलाई इन्फ्रा भनेको तल, अर्बाइटल ORBIT, orbit भनेको आँखाको यो भाग हो नि त, गोलो यो आँखा हुने ठाउँ, that is infra orbital. केमा हुन्छ? ऱ्याबिटमा हुन्छ, मान्छेमा चाहिँ हुँदैन। त्यही भएर type of salivary gland parotid, sublingual, submandibular र इन्फ्रा अर्बाइटल। यो चाहिँ पियर्समा बस्छ। त्यही भएर ऱ्याबिटमा 4 पियर्स, मान्छेमा 3 पियर्स, मान्छेमा चाहिँ इन्फ्रा अर्बाइटल सेलिभरी ग्ल्यान्ड हुँदैन। How many pairs of salivary gland present in rabbit भनौँ भने 4 पियर्स। यसमा एक्स्ट्रा हुने के रहेछ? इन्फ्रा अर्बाइटल ऱ्याबिटमा हुन्छ, मान्छेमा हुँदैन। प्यारोटिड ग्ल्यान्डमा हुने डक्टको नाम के हो? PAST, pass भन्ने सम्झिनु। पासको पिएबाट प्यारोटिड ग्ल्यान्ड, एसटीबाट स्टेन्सन डक्ट। प्यारोटिड ग्ल्यान्डमा चाहिँ स्टेन्सन डक्ट छ भने वाटन डक्टको डब्लुलाई के गराइदिनु? एम। एमबाट स्टार्ट हुने ग्ल्यान्ड के हो त? म्यान्डिबुलर हो कि होइन? Mandibular gland or maxillary gland. Mandibular र म्याक्सिलरी ग्ल्यान्डमा चाहिँ के हुने रहेछ? म्यान्डिबल भनेको अब सब भन्छ, सब म्यान्डिबुलर ग्ल्यान्ड अर म्याक्सिलरी ग्ल्यान्डमा चाहिँ वाटन डक्स भन्ने रहेछ, वाटन डक्स रहेछ। यति कुरा चाहिँ याद गर्नु। अर्को लिङ्गुअलमा चाहिँ, सबलिङ्गुअलमा चाहिँ डक्ट अफ रिबिनस है त, डक्ट अफ रिबिनस चाहिँ कहाँ आउने रहेछ? Duct of Rivinus is sublingual. एकचोटि याद गर्नु। सेलिभरी ग्ल्यान्डको मान्छेमा कति रहेछ? 3 पियर्स। ऱ्याबिटमा कति रहेछ? 4 पियर्स। ऱ्याबिटमा हुने एक्स्ट्रा के रहेछ? इन्फ्राअर्बाइटल। मान्छेमा हुने के रहेछ? प्यारोटिड, सबलिङ्गुअल, सबम्यान्डिबुलर। यो मध्ये लार्जेस्ट के रहेछ त? प्यारोटिड। प्यारोटिडको लागि डक्टको लागि के भने सम्झिने? PAST, pass. पासको पिएबाट पराइटल, एसटीबाट स्टेन्सन डक्ट। अर्को वाटनको डब्लुलाई के गराइदिनु? एम। त्यही भएर यो के भयो त? This one is mandibular gland or maxillary gland. अर्को सबलिङ्गुअलमा के रहेछ त? डक्ट अफ रिभिनस। म्यान्डिबुलर र म्याक्सिलरीमा चाहिँ वाटन डक्ट। पियर्स प्याच के रहेछ? This one is past question of IOM. यो पनि आइओएममा सोधाएको क्वेसन हो। That is lymphoid organ tick नलगाउनु, lymphoid tissue टिक लगाउनु। इक्जाममा अरू होइन, इक्जाममा लिम्फोइड अर्ग्यान र लिम्फोइड टिस्युमा झुक्किनुहुन्छ, लिम्फोइड टिस्यु टिक लगाउनुपर्छ। पियर्स प्याच कहाँ हुन्छ त? इलियममा। इलियममा हुने लिम्फोइड टिस्युलाई के भन्ने रहेछ त? Peyer's patch. ILEUM ileum भनौँ भने इन्टेस्टाइन हो भने ILIUM ilium भनौँ भने के हो त? बोन हो है त। हिप बोन, हिप बोन पनि भन्छ हजुरको शरीरको हिपको bone, that is ilium. ILIUM ilium is bone, ILEUM ileum is intestine. Total number of molar teeth in adult भनौँ भने चाहिँ एडल्टको फर्मुला हेर्नु त 2 1 2 3 2 1 2 3। अन्तिम टिथ मोलार हो कि होइन? माथि 3 इन्टु तल 3, आदिमा दुईटामा चाहिँ माथि 3 इन्टु 2 6, तल 3 इन्टु 2 6, 6 6 12। प्यानक्रियाटले के के सेक्रेट गर्छ?
प्यानक्रियाजमा दुईटा पार्ट छ हेर्नु, एउटा प्यानक्रियाटिक एसिनाई, यो चाहिँ के हो त? एक्जोक्राइन पार्ट। अर्को चाहिँ islet of Langerhans, islet of Langerhans चाहिँ के रहेछ त? Endocrine part. Islet of ल्यान्जरह्यान्समा alpha beta delta sale छ। अल्फा सेलले के बनाउने हो? ग्लुक्यागोन, यसले चाहिँ ग्लुकोजको लेभल बढाउँछ। बिटा सेलले के बनाउँछ? इन्सुलिन, यसले ग्लुकोजको लेभल घटाउँछ। डेल्टा सेलले के बनाउँछ? सोम्याटोस्टाटिन, यसले चाहिँ माथिको दुईटा सेललाई इनिबिट गर्छ। अल्फा सेल र बिटा सेललाई चाहिँ इनिबिट गर्छ, रोक्छ, inhibit the alpha cell and beta cell. प्यानक्रियाजको acini भनेको के रहेछ? Exocrine part. अब यसले के बनाउँछ? इन्जाइम। प्यानक्रियाटिक इन्जाइम भनौँ भने चाहिँ अमाइलेज, लाइपेज एन्ड ट्रिप्सिन है त। Amylase, lipase and trypsin. लाइपेजले केलाई डाइजेस्ट गर्छ? फ्याटलाई। अमाइलेजले केलाई डाइजेस्ट गर्छ? कार्बोहाइड्रेटलाई। मैले लेखेको म्याच भएको छैन। अमाइलेजले लाइपेज, हेर्नु त यो लाइपेज हो, यो लाइपेजले चाहिँ फ्याटलाई डाइजेस्ट गर्ने हो, ल्याग भएको छ फ्याटलाई। अमाइलेजले चाहिँ कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने हो, कार्बलाई। ट्रिप्सिनले चाहिँ प्रोटिनलाई डाइजेस्ट गर्ने, ट्रिप्सिनले चाहिँ प्रोटिनलाई डाइजेस्ट गर्छ। क्वेसन नम्बर 34 मा हेर्नु त एकचोटि। प्यानक्रियाजको दुईटा पार्ट छ, एउटा प्यानक्रियाटिक एसिनाई, अर्को islet of Langerhans. Acini exocrine part हो, एक्जोक्राइन पार्ट हो, यसले इन्जाइम बनाउँछ। इन्जाइमको लागि मैले टिएल टल भनेर पढाएको थिएँ नि, टिएल टल, टलको टीबाट ट्रिप्सिन, टीबाट ओके ताली भन्ने सम्झिने हुन्छ, दे ताली, ताली दे, जे सम्झिने ताली टल, तालीको टीबाट ट्रिप्सिन, एबाट अमाइलेज, एलआईबाट लाइपेज। ओके ताली गराइदिएँ आजबाट हजुरको रिक्वेस्टमा, टललाई ताली है त। लाइपेजले फ्याटलाई डाइजेस्ट गर्छ, अमाइलेजले कार्बोहाइड्रेटलाई, ट्रिप्सिनले प्रोटिनलाई। लाइपेज कहाँ प्रेजेन्ट हुन्छ? Lipase present in 35 pancreatic juice. सलाइभामा कुन प्रेजेन्ट हुन्छ? अमाइलेज। सलाइभामा के हुन्छ? अमाइलेज। सलाइभामा हुने अमाइलेजको नाम के भन्ने? सलाइभामा हुने अमाइलेजको नाम that is ptyalin. Liver secrete, लिभरले के गर्छ? 36 फङ्सनमा पढाएको छु नि लिभरको function. Liver secrete no enzyme, तर स्टोर चाहिँ गरेर राख्छ है त। लिभरको फङ्सनको लागि ABCDEFGH थियो होइन? हो, मैले थ्योरीमा पढाएको थिएँ, यसबाट फङ्सन क्लियर हुनु। ABCDEFGH लिभरको फङ्सन अफ लिभर। एकचोटि थ्योरी हेर्नु होला। क्यासिन भनेको के रहेछ? Casein milk protein, casein is milk protein. नेक्स्टमा जानु, last question for today. A food that is not digested in the human intestine. हामीमा चाहिँ सेलुलोज डाइजेस्ट हुँदैन। Thank you. हामीमा चाहिँ सेलुलोज डाइजेस्ट हुँदैन। मैले हजुरलाई लगभग 40वटा क्वेसन गराएको छु एक घन्टामा, तर 40वटा क्वेसन भनेको धेरै सोलुसन हेर्ने हो भने यो 200 क्वेसन बराबर छ, 200 क्वेसन एक घन्टामा यति धेरै गर्न मिल्छ। आफू कसरी कन्सन्ट्रेट हुने र कसरी धेरै पढ्ने यो हजुरमा डिपेन्ड हुन्छ है त। Thank you, thank you everyone.